फलानुले आफ्नो आमालाई यस्तो भन्यो रे। ए हो र? आमाले के भन्यो नि हेरौँ हेरौँ। ए आमा लाइभ आएकी छिन्। सबैजनाको ताती, बीसौँ हजार लाइभ हेर्ने। अनि आमा तथा नाम भन्छन् छोरोको बारेमा। अनि छोरोको बारेमा आमाले बोलेको देखेपछि आमाप्रति सबै उर्लिन्छन्। अनि ओहो यो छोरो त खतमै रहेछ। अनि फेरि छोरो र बुहारी लाइभमा आउँछन्, त्यहाँ हजारौंको ताती, ए के भनेको आमालाई? अनि बुहारीले फेरि एउटा भिडियो बनाएर हाल्छिन्, भएभरका सारा नेपाली जनतालाई गाली गर्छिन्, भए नभएका आरोपहरू लगाउँछिन्, टिकटॉक आफ्नै कारणले चलेको भन्न समेत पछि हट्दिनन्। अनि फेरि उनी विरुद्ध खनिन थाल्छौँ। अनि फेरि उनीहरूकै भ्युज हेऱ्यो, उनीहरूकै लाइभमा हेऱ्यो, बीसौँ हजार मान्छेले हेरिरहेका हुन्छन्, कहिले आमातिर, कहिले छोरातिर, कहिले बुहारीतिर, कहिले छोरा बुहारीतिर। अनि भिडियोको भ्युज हेऱ्यो भने नेपाली जनतासँग वास्तवमा भन्या जस्तै उनीहरूले कुनै काम छैन, हाम्रै कारणले टिकटॉक चल्या हो भन्या जस्तै देखिन्छ। मिलियन्स अफ मिलियन्स भ्युज देखिन्छ। लाइभमा हेऱ्यो बीसौँ हजारले हेरेका हुन्छन्। उनीहरूको लाइभ सायद नेपालको राष्ट्रिय टेलिभिजन च्यानलमा जति भ्युज हुन्छ त्योभन्दा सायद बढी नै हुन्छ होला। उनीहरूकै भिडियोहरू जतासुकै भाइरल छन्, कन्टेन्ट भाइरल छन्। अनि ती नेपाली बुहारीले जे कुरा भनिन् नि त्यसमा हामीलाई चित्त दुख्छ कि हाम्रै कारणले टिकटॉक चलिरहेको छ नेपालको भनेर। एकपटक जो जोलाई है, सबैलाई भनेको होइन, मैले आजसम्म यो जो टपिकमा मैले कुराकानी गरिरहेको छु तपाईँहरूले धेरैजनाले बुझिसक्नु भएको छ होला। अहिलेसम्म उनीहरूको मैले लाइभ हेरेको पनि छैन, उनीहरूको भिडियो कहिलेकाहीँ फर युमा आयो भने म स्किप पनि गर्छु, किनभने म त्यहाँ केही पनि पाउँदिनँ, न त्यहाँ कुनै इन्फर्मेसन छ, न कुनै सकारात्मक सोच जानकारीहरू केही पनि पाउँदिनँ। सो मलाई त्योसँग कुनै सरोकार छैन। उनीहरूले आफ्नो एउटा काम व्यवसाय गरिरहेका होलान्, के गरिरहेका होलान्, त्यसको लागि गुड लक। त्यसमा हामी कसैले पनि रिस गर्नुपर्ने अथवा डाहा गर्नुपर्ने केही पनि छैन। अथवा उनीहरूको लाइभमा चाहिँ बीसौँ हजार फलोवर्स भयो, भ्युज भयो भनेर पनि रिस गरेको होइन। भन्न खोजेको चाहिँ के भने किन त्यस्तो आरोप लाग्यो होला त? किनभने उनीहरू जब लाइभमा आउँछन् बीसौँ हजार ताँती लाएर के के नै हुन लागेको जस्तो गरेर बस्ने त तपाईँ हामी नै हो नि त, होइन? जो जो बस्नुहुन्छ उहाँहरूलाई भन्न खोजेको। अनि तिनीहरूको भिडियोमा हजारौँ लाखौँ लाइक, भ्युज, गिफ्ट पठाउने चाहिँ को हो? अर्को ग्रहबाट मान्छे आएर त पठाउँदैन, नेपाली जनताले नै पठाउने हो। अझै यो जनता भन्ने शब्द, फलानुको जनता रे, जनता त राजाले भन्थे अथवा सरकारले भन्थे जनता भनेर, प्रजा भनेर राजाको पाला भनिन्थ्यो, अहिले सरकारको जनता भनिन्छ। आम सबै नेपाली हो, यहाँ कोही राजा, कोही रैती, कोही जनता, कोही सरकार त्यस्तो छ जस्तो मलाई लाग्दैन, एक्सेप्ट नेपाल सरकार। तर हामी सबै जनता बन्न पनि तयार छौँ, फलानुका जनता। अनि दोष हामी अरूलाई थुपारिरहेछौँ, हामीलाई चित्त बुझिरहेको छैन, हामीलाई यस्तो भन्यो भनेर। जो जसले त्यो लाइन लाएर भ्युज हेर्नुहुन्छ, जो जसले ती भिडियोहरूमा कमेन्ट गर्नुहुन्छ, गिफ्टहरू पठाउनुहुन्छ, ती मानिसहरूलाई जो जसले शिरमा चढाउनु भएको छ नि, तपाईँहरू त्यही डिजर्भ गर्नुहुन्छ। I am so sorry to say that, but कहिलेकाहीँ सत्य तितो हुन्छ। सामाजिक सञ्जालको सदुपयोग गर्न जान्नुपर्छ। सामाजिक सञ्जालमा राम्रा राम्रा कन्टेन्ट क्रिएटरहरू पनि छन्, पोजिटिभिटी फैलाउनेहरू पनि छन्, सकारात्मक कुराहरू गर्नेहरू पनि छन्, राम्रा नलेजेबल कुराहरू सेयर गर्नेहरू पनि छन्। नेपाली समाजमा नेपाली टिकटकरहरूमा के बढी बिक्छ? नेगेटिभिटी। हामी जे चिज दिन्छौँ नि त्यो फर्केर हामीलाई नै आउँछ। कर्मा भन्छ नि, कर्मा is a बिच भनेर, what goes around comes around. जे दिन्छौँ त्यो घुमेर आउँछ। जे नेगेटिभिटी हामी लिइरहेछौँ नि, हामी फलानुको झगडा हेर्छौँ, फलानुले यसो भन्यो रे भन्छौँ, त्यसले त्यसो भन्यो रे भनेर हेर्छौँ नि, त्यो सबै कुरा लिइरहेछौँ नि, यो के गरे होला जस्तो लाग्छ नि, बिस्तारै हामी पनि त्यस्तै हुन्छौँ। किनभने हामीले जे रोपिरहेछौँ नि, आँप रोपेर सुन्तला त फल्दैन, आलु रोपेर धनियाँ त फल्दैन, जे रोपिरहेछौँ त्यही आउने हो। सो तपाईँले आफूलाई के फिड गराइरहनु भएको छ, के हेरिरहनु भएको छ? तपाईँ जब नेगेटिभिटी हेरिरहनु भएको छ, नकारात्मक कुराहरू हेरिरहनु भएको छ, फ्यामिली ड्रामाहरू हेरिरहनु भएको छ, त्यही चिज बिस्तारै थाहा नपाउँदो गरेर तपाईँको माइन्डमा आएर छिरिरहेको हुन्छ। अनि जसलाई तपाईँले माया गरेर वाह यिनीहरूले त मलाई इन्टरटेन गराए एकछिन भनेर शिरमा सजाउनुहुन्छ, उनीहरूले भन्ने यस्तै हो। सो त्यो डिजर्भिङ हो जस्तो मलाई लाग्छ। जो जसले गर्नुभएको छ उहाँहरूलाई मात्रै भनेको। फेरि पनि भन्छु, चित्त बुझेको छैन भने I am so sorry, I don't mean to hurt you, तर यो फ्याक्ट्स यही नै हो।
अब के गर्ने त? यदि त्यस्ता खालका घर झगडाका कुराहरू, एकअर्काको आरोप प्रत्यारोपका भिडियोहरू तपाईँको फर you पेजमा आइरहेका छन् भने त्यसलाई लङ प्रेस गर्ने, राइट साइडमा हेर्दाखेरि त्यहाँ not interested भन्ने एउटा क्याप्सन देखिन्छ, त्यसलाई क्लिक गर्ने। जति पटक आउँछ त्यति पटक not interested गर्ने। त्यस्ता टक्सिक मान्छेहरूलाई तपाईँले फलो गर्नुभएको छ भने अनफलोको बटन पनि हुन्छ, अनफलो गरिदिने, होइन भने ब्लकै गर्दै पनि हुन्छ। किनभने एक बारको जुनी छ, अरूका थाङ्ने कुराहरूमा अल्झिएर लाग्छ कि नेपालमा विषय कुनै चर्चा गर्ने विषय नै छैन। के यो राइट भइरहेछ जस्तो लाग्छ तपाईँहरूलाई?